जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। सेसेल्स कस्तो देश हो, यो देशमा कसरी जान सकिन्छ, तलब कति हुन्छ, बिना मेनपावर बिना एजेन्ट जाने कसरी, नेपालीहरू कति छन्, कस्तो अवस्थामा रहेका छन्, सबै जानकारी दिन्छु। Seychelles work visa 2025 related video हो यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियोहरू बनाउँदै आइरहेका छौँ। भिडियोलाई टक्क लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहे साथीहरू। वैदेशिक रोजगारमा जानेहरूले अनिवार्य 3 महिनाको अङ्ग्रेजी भाषा सिक्नुहोला। यो प्रवास नेटवर्कमा छ, चाबेल चोकैमा छ। बिहान दिउँसो बेलुकाको क्लास छ, आएर 3 महिना पढ्नुहोला। यसले तपाईहरुलाई हरेक देशमा जानको लागि, इन्टरभ्यू पास गर्नको लागि, सुपरभाइजर म्यानेजरहरूसँग कुराकानी गर्नको लागि यसले ठुलो सपोर्ट गर्छ। वैदेशिक रोजगारमा तपाईको करियर ग्रो हुन्छ। केही सिकेर मात्रै जानुहोला साथीहरू। वैदेशिक रोजगार सम्बन्धी कागजात बनाउने ठाउँ, Europa CBIN cover letter, online श्रम स्वीकृति, पासपोर्ट नवीकरण, online police report. This is Prabas network, Chabahil Chowk, Kathmandu. Let's WhatsApp 9811588584। So विषयवस्तुतिर प्रवेश गरे। सेसेल्स कस्तो देश हो? हिन्द महासागरमा अवस्थित एक सुन्दर टापु हो यो। यो पूर्वी अफ्रिकाको तटबाट 1450 किलोमिटर टाढा पर्दछ र 115वटा टापुहरू मिलेर बनेको छ यो सेसेल्स देश। र यो एउटा प्राकृतिक दृष्टिकोणले अत्यन्तै शानदार छ, सुन्दर छ। विश्वभरिबाट घुम्नका लागि यहाँ लाखौंको सङ्ख्यामा मान्छेहरू जाने गर्दछन् र यो एउटा पिसफुल र पर्यटकीय गन्तव्यको रूपमा प्रख्यात मानिन्छ। Madagascar, Mauritius, Comoros, Maldives, Tanzania आदि छिमेकी राष्ट्रहरू हुन् यो सेसेल्स कन्ट्रीका। प्रकृति प्रेमीहरूका लागि मोरन सेसेल्स नेसनल पार्क निकै प्रसिद्ध छ। सेसेल्सको आधिकारिक पैसा चाहिँ रुपिज नै हो, सेसेल्स रुपिज भनिन्छ र छोटकरीमा यसलाई SCR भन्ने गरिन्छ। एक SCR को 9.75, लगभग 1000 SCR तपाईको तलब छ भने सम्झनुहोस् तपाईको 9750 नेपाली हुन आउँदछ। यो कहिलेकाहीँ गडबड पनि हुन सक्छ। आजको रेटमा क्यालकुलेट गरेर बुझिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। साथीहरू, यहाँको अफिसियल ल्याङ्ग्वेज सेसेल्स क्रेओल, अङ्ग्रेजी र फ्रान्सेली, यो तिनैवटा यहाँ चाहिँ प्रयोग गरिन्छ र सबैभन्दा बढी चाहिँ सेसेल्स क्रेओल भन्ने भाषा छ, यो बोलिन्छ। यो भाषा त्यहाँ काम गर्दै जाँदाखेरि सिकिने कुरा हो। पर्यटन, निर्माण अनि हस्पिटालिटी क्षेत्रमा नेपालीहरू यो देशमा जाने गर्दछन्। धेरै वर्षदेखि नेपालीहरू त्यहाँ कार्यरत रहेका छन्। तपाईँ हामीले यो देशको नाम नसुने तापनि नेपालीहरू चाहिँ वर्षौँ अगाडिदेखि नै त्यहाँ कार्यरत रहेका छन्। विशेष गरी यो देशमा फिलिपिनका मान्छेहरू, इन्डियाका मान्छेहरू, बङ्गालीहरू, त्यसै गरी पाकिस्तानीहरू व्यापक रूपमा रहेका छन्। नेपालीहरू थोरै छन् यो देशमा। जम्मा जनसङ्ख्या 1,32,000 मात्रै छ यो देशको। जम्मा जनसङ्ख्या 1,32,000, त्यो मध्ये थोरै 2250को हाराहारीमा नेपालीहरू हुन सक्ने अनुमान गरिएको छ। केही व्यक्तिहरूले बताएअनुसार 3000 छन्, यो हुनसक्छ, किनकि जताततै नेपालीहरू भेटिन्छ आजभोलि भनेर भन्नुहुन्छ। तर आधिकारिक डाटा भने तपाईँ हामीसँग छैन। त्यसकारणले गर्दा नेपाली कति छन् भनेर ठ्याक्कै आकलन गर्न सकिने अवस्था पनि छैन। सेसेल्सको राजधानी भिक्टोरिया हो, जहाँ चाहिँ नेपालीहरू धेरै रहेका छन्। होटेलमा, रेस्टुरेन्टहरूमा चाहिँ waiter, kitchen helper, chef, cook, security guard, bartender, watchman आदि जस्ता पोजिसनहरूमा नेपालीहरू यहाँ काम गरिरहेका छन्। धेरै वर्षदेखि काम गर्दैछन् है। र त्यहाँ चाहिँ नेपालीहरू विभिन्न समयमा भेला हुने गरेका छन् र चाडपर्वहरू पनि संयुक्त रूपमा मनाउने गरेका छन्। र अब सेसेल्समा तलब कति हुन्छ यहाँहरूको डेफिनेटली मलाई सोध्नुहुन्छ र तपाईँको स्यालेरी चाहिँ तपाईँको पोजिसन अनुसार फरक पर्छ। अलिकति तपाईँसँग एकदम पर्फेक्ट स्किल छ, तपाईँको अनुभवले तपाईँ एकदम खारिएको व्यक्ति हुनुहुन्छ भने तपाईँले 2000 SCR कमाउन पनि सक्नुहुन्छ त्यहाँ, तर सामान्य पोजिसनको लागि चाहिँ $500 भन्दा बढी आशा नराख्नु होला। $500 भनेको त्यही 50-60 हजार 70 हजारसम्म तपाईहरुले कमाउन सक्नुहुन्छ। र अब तपाईको मेन पावरहरू एजेन्टहरूले के कति तलब भन्छन् त्यो एकचोटि हेर्नुहोला। त्यहाँको बेसिक स्यालेरी नै $500 भनेको छ। योभन्दा बढी यदि दिन्छन् भनेदेखि कता कता त्यहाँ शङ्का उत्पन्न हुन सक्छ, एकचोटि हेर्नुहोला है त साथीहरू। सो यही नै हो, $500 देखि $10,000 सम्म तपाईको स्यालेरी हुन्छ, पोजिसनमा भर पर्छ भन्ने कुरा बुझिदिनु होला। र अर्को कुरा इन्कम ट्याक्स तिर्नुपर्छ। यहाँ आफ्नो आम्दानीको 15% इन्कम ट्याक्स लाग्छ र त्यो स्यालेरीमा काटेर आउँछ। $500 छ भने $75 तपाईँको काट्यो र $425 हात पर्यो भन्ने कुरा हो। अब अलिकति यो सेसल्स कन्ट्रीमा जाने प्रक्रिया बारे बुझौँ। सबैभन्दा पहिला तपाईँहरूले अनलाइनबाट जब खोज्नु पर्यो। यदि मेन पावरबाट नजाने हो भने, एजेन्टबाट नजाने हो भने, मैले भन्न खोजेको साथीभाइहरू मार्फत जाँदै हुनुहुन्छ भने त्यसको प्रक्रिया अलग हुनसक्छ। तर अब सुरुवात कहाँ गर्ने भनेपछि एउटा राम्रो खालको प्रोफेसनल सिभी बनाउनु पर्यो हैन, सिभी र कभर लेटर राम्रो बनाउने र त्यसपछि तपाईहरुले मैले जुन यो 5-6 वटा वेबसाइटहरू दिन्छु यहाँबाट कम्पनी खोज्ने। Seychelles national classified website national.sc मैले यहाँ तपाईलाई पठाएको छु। Number 2 job in Seychelles website यो हो है। त्यसपछि अल जब्स पो सेचेल्स भन्ने छ वेबसाइट यहाँ छ, यहाँबाट खोज्नु होला। ग्लासडोर छ, त्यसपछि लिङ्कडिन छ, त्यसैगरी इन्डिड छ। यहाँबाट तपाईहरुले आफ्नो डकुमेन्टहरू अपलोड गरेर तपाईहरुले कम्पनीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, मेरो यो यो क्षमता छ, म आउन चाहन्छु। त्यसपछि इन्टरभ्यू लिन्छ, पास हुनुभयो भने बल्ल तपाईले चाहिँ तपाईको लागि वर्क पर्मिट उनीहरूले एप्लाई गरिदिन्छ। अनि कम्पनीले GOP भन्छ त्यसलाई, ज्ञानफुल अकुपेसनल पर्मिट एप्लाई गर्दछ र त्यसपछि भिसा लगभग स्योरै आउँछ हैन। अनि कन्सुलर विभागमा स्ट्याम्पिङ लगाएर त्यसपछि श्रम गरेर तपाईहरु सेल्स कन्ट्रीमा पुग्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईलाई 2 वर्षसम्म काम गर्न पाइन्छ। यसरी मौसमको कुराकानी गरौँ। अब तपाईहरुले सोधिहाल्नुहुन्छ मौसम त्यहाँ चाहिँ नेपालको जस्तै हुन्छ, हावापानी अहिले चाहिँ तपाईको त्यही 27-28 डिग्री छ भनेर त्यहाँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई बताउनुहुन्थ्यो। सो यो गल्फ कन्ट्री र सेचेल्स कन्ट्रीमा जानको लागि के कति चाहिँ डिफ्रेन्स छ त, पैसाको कुराकानी गरौँ, किनकि धेरै साथीहरूले पैसाकै कुराकानी गर्नुहुन्छ। अब मेन पावर एजेन्टहरूले 3-4 लाख लिएको पनि मलाई गुनासो आएको छ र इन्डिभिजुअल तपाईँको स्किल हुनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ भने प्लिज यहाँका टप 10 होटलहरूमा एप्लाई गर्नुहोस्। तपाईँको स्यालेरी पनि राम्रो हुन्छ, 1 रुपियाँ तिर्नु पनि पर्दैन, फ्रीमा तपाईँहरू जान सक्नुहुन्छ है। अब त्यो फ्रीमा यो सम्भव छ र भन्नुहुन्छ, तर एक दुईवटा कम्पनीमा एप्लाई गर्दैमा हुँदैन, कन्टिन्यू रूपमा तपाईँहरू आफैले एप्लाई गर्दै जानुभयो भने सेफमा हुन्छ तपाईँको हैन। तपाईँको $10,000 सम्म तपाईँहरूलाई मन्थली पेमेन्ट गर्न सक्छ। त्यो क्यापासिटी भनेको तपाईँले बनाउने हो, तपाईँले मेहनत गरेर जाने हो। सो यो देश तपाईँलाई कस्तो लाग्यो समग्रमा? यो एउटा अफ्रिकन देश हो, पूर्वी अफ्रिकामा अवस्थित रहेको देश हो यो हैन। र यो देशको विषयमा मैले जानेको कुरा सेयर गरेँ र कहाँबाट हेर्दै हुनुहुन्थ्यो प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र मनमा लागेको कुरा निर्धक्कसँग मलाई चाहिँ गुनासो पोख्न सक्नुहुन्छ कमेन्टमा। अर्कोचोटि सुधारेर भिडियो बनाउने प्रयत्न गर्दैछु। त्यसपछि सेसेल्समा रहेका मेरा डियर एन्ड नियर भ्युवर सब्सक्राइबरहरू हुनुहुन्छ, कृपया तपाईँहरूको भोगाई, तपाईँहरूको बुझाइ प्रष्टसँग यहाँ कमेन्ट बक्समा लेखेर एक्लै अर्कालाई सपोर्ट गरिदिनु होला। Thank you, thank you very much.